ल, आज चाहिँ हामी अब नेपालमा आम सञ्चार र पत्रकारिताको बारेमा जानकारी लियौँ। यसमा भएका अब्जेक्टिभ एमसिक्यू क्वेसनहरू, जीकेहरू होइन, यहाँबाट के के सोध्छ त नेपाल आम सञ्चार र पत्रकारिताबाट है। ल, 9.1 मा छ यो नेपाल परिचयमा छ आम सञ्चार र पत्रकारितामा। अब यसको यो डेफिनेसन भयो, डेफिनेसन त्यति खासै इम्पोर्टेन्ट छैन। हामी यता छापा माध्यमबाट नेपाली भाषामा प्रकाशित पहिलो पत्रिकाका रूपमा, नेपाली भाषामा प्रकाशित पहिलो पत्रिकाको रूपमा विक्रम सम्वत 1943 मा मोतीराम भट्टले काशीमा छपाइएको गोर्खा भारत जीवन है। नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका हो के हो त? गोर्खा भारत जीवन। त्यस्तै मासिक पत्रिकालाई लिइन्छ है, यो चाहिँ मासिकमा प्रकाशित हुन्थ्यो। त्यस्तै नेपालमै छापिएको पहिलो नेपाली पत्रिका है, नेपाली भाषामा चाहिँ अघिको मोतीराम भट्टको गोर्खा भारत जीवन भयो। त्यस्तै नेपालमै छापिएको पत्रिका चाहिँ विक्रम सम्वत 1955 सालको श्रावण महिनामा प्रकाशित सुधासागर हो। नेपालमै छापिएको चाहिँ सुधासागर, यो पनि मासिक पत्रिका हो। अनि सुधासागर निस्केको करिब 2 वर्ष 10 महिनापछि विक्रम सम्वत 1958 सालमा 1958 वैशाख 24 का दिन गोरखापत्र जन्मियो। गोरखापत्र स्थापना भएको डेट कहिले हो भनेर सोध्न सक्छ। यस्तै 1958 वैशाख 24 का दिन गोरखापत्र जन्मियो। सुरुमा साप्ताहिक रूपमा प्रकाशन भएको यो पत्रिका विक्रम सम्वत 2000 असोज 29 गते अर्धसाप्ताहिक रूपमा र 2003 पुस 8 गतेदेखि हप्तामा 3 पटक प्रकाशन हुन थाल्यो हैन। यो पत्रिका विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि दैनिक रूपमा प्रकाशन हुन थाल्यो। ल, गोरखापत्र दैनिक प्रकाशन कहिलेबाट सुरु भएको हो त? 2017 साल फागुन 7 गतेबाट भएको हो विक्रम सम्वतमा है। अनि यसको स्थापना चाहिँ कहिले हो त? स्थापना गोरखापत्रको 1958 वैशाख 24 मा हो। त्यस्तै विक्रम सम्वत 1991 फागुनमा रिद्धिबहादुर मल्लको सम्पादनमा नेपाली भाषाको शारदा मासिक पत्रिका प्रकाशन हुन थाल्यो। नेपालको लेखकहरूलाई प्रोत्साहित गर्न सबैसँग परिचय गराउन सफल भएको शारदा पत्रिका 2010 सालमा आएर बन्द भयो। हैन। विक्रम सम्वत 2007 साल फागुन 8 गते सिद्धिचरण श्रेष्ठको सम्पादनमा प्रकाशित आवाज दैनिक पत्रिका नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका हो। नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका कुन हो त? आवाज दैनिक हो है। आवाज दैनिक हो। नेपालमा सिद्धिचरण श्रेष्ठको सम्पादनमा प्रकाशित हुने आवाज दैनिक चाहिँ नेपालको पहिलो दैनिक पत्रिका हो। त्यस्तै नेपालमा प्रकाशित पहिलो अङ्ग्रेजी पत्रिका वरुण शमशेरको सम्पादनमा 1954 मा प्रकाशित नेपाल गार्जियन हो। नेपाल गार्जियन है, यो चाहिँ अङ्ग्रेजी पत्रिका वरुण शमशेरको सम्पादनमा नेपालमा प्रकाशित पहिलो अङ्ग्रेजी पत्रिका चाहिँ कुन हो भने नेपाल गार्जियन हो। त्यस्तै अनि उक्त पत्रिकाको छपाई भने कलकत्तामा भएको थियो भनेको छ। गोरखापत्रको प्रकाशित पहिलो तस्बिर भनेर दिएको छ। यो गोरखापत्रमा पहिलो तस्बिर यो चाहिँ श्री चन्द्र कामधेनु चर्खाद्वारा के भनेर लेखेको छ होइन। त्यस्तै अनि विक्रम 2007 सालमा बनारसमा छापिएको बालचन्द्र शर्माद्वारा सम्पादित नवनेपाल साप्ताहिक नेपालमा प्रकाशित पहिलो हिन्दी भाषाको पत्रिका हो। नेपालमा प्रकाशित पहिलो हिन्दी भाषाको पत्रिका कुन हो भनेर भने नवनेपाल साप्ताहिक हो। त्यस्तै प्रमुख धार्मिक पत्रिकाको रूपमा समेत चिनिएको धर्मोदय नेपाल नेवारी भाषामा प्रकाशित पहिलो पत्रिका हो। धर्मोदय नेपाल, धर्मोदय नेपाल चाहिँ नेवारी भाषामा प्रकाशित पहिलो पत्रिका भनेको प्रथम धार्मिक पत्रिका के नेपाली भाषामा प्रकाशित भने नेवारी भाषामा प्रकाशित पहिलो धार्मिक पत्रिकाको रूपमा चाहिँ धर्मोदय हो। उक्त पत्रिका विक्रम 2004 सालमा प्रकाशित भएको थियो। त्यसै गरी मैथिली भाषाको इनाप र भोजपुरी भाषाको फुलपात आफआफ्नो भाषाको पहिलो पत्रिका हुन्। मैथिलीको इनाप, भोजपुरीको फुलपात। नेपालमा पत्र पत्रिका दर्ता व्यवस्थाको सुरुवात चाहिँ 1994 सालदेखि पत्र पत्रिका दर्ता सुरुवात भयो है।
त्यस्तै पत्र पत्रिकाको सङ्ख्या वृद्धि हुँदै गएपछि यस क्षेत्रमा पनि सुधारको आवश्यकता महसुस गरी 2014 सालमा शाही प्रेस कमिसन गठन भयो। शाही प्रेस कमिसन हैन। नेपालमा विक्रम सम्वत 2015 साल फागुनदेखि सर्वोच्च अदालतबाट नेपाल कानुन पत्रिका मासिक रूपमा प्रकाशित हुन थाल्यो। ऐन कानुन सम्बन्धी संशोधन, आदेश, अध्यादेश, नियम, सूचना आदि सङ्ग्रहरहित यो पत्रिका पहिलो पत्रिका थियो। विक्रम सम्वत 2027 सालमा नाम परिवर्तन गरी प्रेस सल्लाहकार परिषद नामाकरण गरियो। प्रेस जगतलाई अझ जिम्मेवारी, मर्यादित र प्रभावकारी बनाउने सन्दर्भमा प्रेस काउन्सिलले आचार संहिता लागू गर्ने, प्रकाशित पत्र पत्रिका विवरण सम्परीक्षणको मापदण्ड र प्रक्रियालाई सुधार गरी पत्र पत्रिका विवरण सम्परीक्षणको मापदण्ड र प्रक्रिया तयार गरी लागू गर्नु लगायत कार्य गर्दछ। विक्रम सम्वत 80-81 को असार मसान्तसम्म दर्ता भएका पत्र पत्रिकाहरूको विवरण भनेको दैनिक पत्रिका भनेको 766 अनि साप्ताहिक भनेको 2988, अर्ध साप्ताहिक 38 अनि पाक्षिक भनेको 484, मासिक भनेको 2384 अनि दुई दुई महिनामा प्रकाशित हुने यो 397, त्रैमासिक भनेको 661, त्यसै चौमासिक भनेको 41 अनि तपाईँको अर्धवार्षिक 92, वार्षिक 94, अन्य 60 गरेर जम्मा 8005 वटा होइन, 8005। त्यसै नेपालको संविधानमा नागरिकलाई प्रत्याभूत गरिएको मौलिक हक अन्तर्गत सञ्चारको हकको व्यवस्था गरिएको छ। यसले प्रेस स्वतन्त्रताको विश्वव्यापी सान्दर्भिकतालाई नेपाल पत्रकारिता जगतमा स्थापित गर्न अपेक्षा राखिएको छ। छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 र नियमावली 2049 ले पनि नेपाल पत्रकारिताको आयामिक विकासको महत्त्वपूर्ण योगदान गरेको मान्नुपर्दछ। यसमा छापा पत्रिका दर्ता, पत्रकार परिचय पत्र विवरण प्रकाशन गर्न निषेधित वस्तु प्रेस रजिस्ट्रारको व्यवस्था गरिएको छ। त्यस्तै श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 तथा नियमावली 2053 मा श्रमजीवी पत्रकारको हित संरक्षण, क्षमता विकास, अनुगमन व्यवस्था, उजुरी विवाद समाधानहरूको बारेमा छ। त्यस्तै अब छापाखानाको बारेमा हेरौँ। छापाखाना भनेको 15औं शताब्दीतिर तयार भएको छापाखाना विक्रम सम्वत 1908 मा जङ्गबहादुर राणाले बेलायतबाट फर्कँदा है नेपाल भित्राएका हुन् छापाखाना चाहिँ। त्यसको नाम राखेका थिए गिद्धे प्रेस। गिद्धे प्रेसको नामले परिचित सो प्रेसको वास्तविक नाम कोलम्बियन प्रिन्टिङ प्रेस थियो है। त्यसको वास्तविक नाम चाहिँ कोलम्बियन प्रिन्टिङ प्रेस थियो। विक्रम सम्वत 1908 मा जङ्गबहादुरले के अरे बेलायतबाट नेपाल भित्राएका हुन्। त्यसको नाम नेपालमा चाहिँ उनले गिद्धे प्रेस भनेर राखे, तर वास्तविक नाम चाहिँ कोलम्बियन प्रिन्टिङ प्रेस थियो। जङ्गबहादुरको निवास स्थान थापाथलीमा राखिएको सो प्रेसले 1958सम्म हुलाक पत्र, लिफाफा, टिकट, सरकारी कागजात पत्र आदि छाप्ने गर्यो हैन। यसको केही वर्षपछि नै ठहिटीमा मनोरञ्जन छापाखाना स्थापना भयो। नेपालको ऐनको किताब पनि सबैभन्दा पहिले मनोरञ्जन छापाखानाबाटै छापिएको थियो। सम्वत 1930 देखि 1933 सालको बीचमा अनि वीर शमशेरको निवास स्थान नारायण हिटीमा अर्को एउटा छापाखाना स्थापना भयो। यो बाहेक अर्को एउटा सरकारी छापाखाना पनि थियो, यसलाई जङ्गी लिथोग्राफी छापाखाना भनिन्थ्यो। यो छापाखाना 1949 सालभन्दा अगाडिदेखि नै बसन्तपुरमा थियो है। त्यस्तै नेपालमै पनि 1949 सालमा कुबेर रत्न बज्राचार्यले हाते प्रेस बनाएका थिए। हाते प्रेस कुबेर रत्न बज्राचार्यले बनाएका थिए, जुन प्रेसले 1979 सम्म बुद्ध प्रेसको नाममा संस्कृत र नेवारी भाषाको धार्मिक पुस्तक छाप्ने गर्दथ्यो। पछि विभिन्न व्यक्ति हुँदै र विभिन्न स्थानमा पुग्दै यही प्रेस अन्नपूर्ण प्रेसमा परिवर्तन भयो। विक्रम सम्वत 1963 सालमा सरकारबाट एउटा सानो र एउटा ठुलो समेत दुईवटा हाते प्रेस किनिए। यसको अतिरिक्त कुशल शिल्पी गजेन्द्र शमशेरले पनि प्रेस बनाई नारायण प्रेस, गजेन्द्र शमशेरले बनाएको प्रेसको नाम के थियो त? नारायण प्रेसको नामबाट जमलमा स्थापना गरेका थिए। नेपालमा सरकारी छापाखाना बाहेक व्यवसायको रूपमा सबैभन्दा पहिले सम्वत 1950 सालमा पण्डित मोतीकृष्ण तथा धीरेन्द्र कृष्णद्वारा ठहिटीमा पशु पशुपत प्रेस नामक छापाखानाको स्थापना भयो। नेपालको सम्वत 1969 सालमा बिजुलीबाट सञ्चालित छापाखानाको स्थापना भयो। बिजुलीबाट सञ्चालित छापाखाना कहिले भयो भने 1969मा भयो। यो पहिलो बिजुलीबाट सञ्चालित छापाखाना नक्सालमा राखिएको थियो। प्रजातन्त्र पुनर्बहालीपछि छापाखाना तथा पत्रपत्रिका सम्बन्धी मौलिक हकको संवैधानिक व्यवस्था भएपछि छापाखाना उद्योगको व्यापक विस्तार हुँदै आएको छ। वर्तमान नेपालका थुप्रै प्रेसहरू छन् र अझै पनि विस्तार हुँदै गइरहेको छन्। त्यस्तै अब टेलिभिजनमा जाउँ हामी। आम सञ्चारको सबैभन्दा सशक्त माध्यम टेलिभिजनको प्रयोग गर्ने निर्णय भएपछि 2041 साल माघ 17 गते 2041 साल माघ 17 गते सरकारले प्रारम्भिक तयारीका निमित्त नेपाल टेलिभिजन परियोजना स्थापना गर्यो, जुन नेपालको टेलिभिजन युगको पहिलो कदम थियो होइन। 41 साल 17 गते सरकारले प्रारम्भिक तयारीका निमित्त नेपाल टेलिभिजन परियोजना स्थापना गर्यो होइन। त्यस्तै नेपाल टेलिभिजनको आफ्नो प्रथम सफल परीक्षण चाहिँ 2042 साल साउन 29 गते भयो। 2042 साल साउन 29 गते गर्यो होइन। आफ्नो सफल परीक्षण चाहिँ 2042 साउन 29 गते गर्यो। 2042 सालमा स्थानमा परिणत भएको तेर्सो संस्थानमा परिणत भएको तेर्सो दिनदेखि नै नेपाल टेलिभिजनले आफ्नो नियमित कार्यक्रम प्रसारण शुभारम्भ गर्यो। परियोजनाले UHF ब्यान्डमा VHF ट्रान्समिटरबाट सुरुमा आधा घन्टा र 2042 पौष 14 गतेदेखि साँझ 7 बजेदेखि 9 बजेसम्म 2 घन्टाको नियमित प्रसारण प्रारम्भ गर्यो। त्यस्तै 2043 असार 11 गते राजा वीरेन्द्रबाट संसद भवनबाट भएको सम्बोधनको पहिलोपल्ट प्रत्यक्ष प्रसारण गरेको थियो नेपाल टेलिभिजनले है, जुन UHF transmitter 0.5 वाट प्रयोग गरी योगी रिसिभिङ एन्टेनाबाट सिंहदरबार स्थित भवनमा सिग्नल प्राप्त गरी पुनः 100 वाटको VHF transmitter मार्फत प्रसारण गरिएको थियो। नेपाल टेलिभिजनको प्रसारण विश्वभरका राष्ट्रहरूमा भू उपग्रह मार्फत टेलिभिजनका सङ्केत तरङ्गहरूबाट विस्तार भइसकेको छ। त्यस्तै 2044 कार्तिक 25 गते फुलचोकीमा रिले स्टेसनको स्थापना गरी 2046 वैशाख 1 गतेदेखि प्रभातकालीन प्रसारण प्रारम्भ भएको थियो। त्यस्तै 42 साल पौष 14 गते आफ्नो नियमित प्रसारण प्रारम्भ गरेको नेपाल टेलिभिजनले 2060 अश्विन 10 गते NTV मेट्रोको सहप्रसारण प्रारम्भ गरेको छ। त्यस्तै अबका दिनहरूमा टेलिभिजनको प्रसारण प्रतिस्पर्धा गर्दै जानुभएको छ। 2079 फागुनसम्म 245वटा नेपाली स्थानीय तथा राष्ट्रिय टेलिभिजनको प्रसारण अनुमति लिएका छन् भने 142 विदेशी च्यानलका लागि डाउनलिङ्क अनुमति प्रदान गरिएको छ। साथै 2080 फागुन मसान्तसम्म 106 2080 फागुन मसान्तसम्म 106वटा टेलिभिजन नियमित प्रसारण रहेका छन्। त्यस्तै अब रेडियोमा जाउँ हामी। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा मात्र रेडियो सेट झिकाइएको देखिन्छ। राणा प्रधानमन्त्री पदम शमशेरको शासनकालमा 2004 सालदेखि सर्वसाधारण नेपालीलाई रेडियो राख्न पाउने स्वतन्त्रता प्राप्त भयो 2004 सालदेखि होइन। रेडियो सेट आए तापनि तिनमा विदेशी प्रसारण मात्र सुन्न पाइन्थ्यो। 2004 सालतिर तत्कालीन प्रधानमन्त्री पद्म शमशेरको पालामा काठमाडौँको बिजुली अड्डामा साँझपख स्थानीय बजार भाउ र भजन प्रसारण गर्न आकाशवाणीको सेट प्रयोग गरिएको कुरा उल्लेख छ। त्यस्तै 2007 साल देशभर जनक्रान्तिको लहर फैलियो। यही बेला विराटनगरको क्रान्ति मैदानबाट नेपाल प्रजातन्त्र रेडियो होइन, नेपाल प्रजातन्त्र रेडियो नामले सर्वप्रथम रेडियो गुन्जियो। यो एउटा सानो टेलवार नामक ट्रान्समिटरको सहायताबाट चलेको थियो, जुन ट्रान्समिटर काठमाडौँ ल्याएर सिंहदरबार परिसरमा राखी 2007 साल चैत 20 गतेदेखि प्रसारण कार्य शुभारम्भ गरियो। 2007 साल चैत 20 250 वाटको ट्रान्समिटरको सहायताले प्रसारित रेडियोको नाम पछि नेपाल प्रजातन्त्र रेडियोबाट नेपाल रेडियो र त्यसपछि रेडियो नेपाल भएको हो। अनि 2009 साल मिडियम वेभ 75 वाटबाट ट्रान्समिटरद्वारा भिन्नै प्रसारण सुरु भएको थियो। रेडियो नेपालको 2012 सालमा 5 किलोवाट सर्टवेभ ट्रान्समिटरको स्थापना जावलाखेलमा भयो। 2014 साल चैत 29 गते रेडियो एन 2014 लालमोहर सदर भई 2015 1 महिना 4 को नेपाल गजेटमा प्रकाशित भयो। रेडियो नेपालको साङ्गठनिक सुधारद्वारा सङ्ख्यात्मक अभिवृद्धि गर्दै कार्यक्रमको विविधता गर्दै सर्टवेभ, मिडियम वेभ र फ्रिक्वेन्सी मोडुलेसनको विस्तार गर्दै लगेको पाइन्छ। त्यस्तै 2080-81 को आर्थिक सर्वेक्षणद्वारा नेपाल रेडियोमा पहुँच 93% पुगेको छ। अनलाइन मार्फत संसारभर 24 घण्टा 32 भाषामा समाचार र 21 भाषामा कार्यक्रम प्रसारण भइरहेको छ। 80 फागुनसम्ममा 720 FM र 106 टेलिभिजन नियमित प्रसारण रहेका छन्। 2079 असार मसान्तसम्म 714 FM र 102 टेलिभिजन नियमित प्रसारणमा रहेका थिए। अनलाइन सञ्चार माध्यम चाहिँ अब सूचनाको प्रविधिको विकाससँगै नेपालमा अनलाइन मिडियाले आफ्नो सशक्त उपस्थिति देखाएको छ। नेपालमा अनलाइन सञ्चार माध्यमको औपचारिक दर्ता भने अनलाइन सञ्चार माध्यम निर्देशिका 2073 जारी गरी विक्रम 2073 चैत 9 गतेबाट नेपाल सरकार सञ्चालन तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागबाट हुँदै आएको छ। आर्थिक वर्ष 80-81 को असार मसान्तसम्म सूचना तथा प्रसारण विभागमा 4632 अनलाइन दर्ता भएका छन्, जसमध्ये सोही आर्थिक वर्षमा 556वटा नयाँ अनलाइन दर्ता र 1492वटा अनलाइन सञ्चार माध्यमको नवीकरण भएका छन्। त्यस्तै राष्ट्रिय समाचार समिति। नेपाल पत्रकारितामा समाचार समितिको इतिहास विक्रम सम्वत 2016 सालदेखि सुरु भएको पाइन्छ। निजी क्षेत्रबाट 2016 साल 1 गते काठमाडौँमा स्थापना गरेको नेपाल संवाद समिति नेसस नै नेपालको पहिलो समाचार समिति हो। त्यसको केही समयपछि निजी क्षेत्रबाटै 2017 वैशाख 30 गते काठमाडौँमा अर्को समाचार समिति सगरमाथा संवाद समिति स्थापना भयो। अनि नेपाल संवाद समिति सससलाई एकीकरण गरी 2018 फागुन 9 गते राष्ट्रिय समाचार समिति राससको स्थापना गरियो। 18 फागुन 7 गतेदेखि 2018 फागुन 7 गतेदेखि राससले आफ्नो नियमित समाचार बुलेटिन प्रारम्भ गर्यो। राज्य सञ्चालित समाचार समितिको रूपमा रहेको राससलाई कानुनी रूप प्रदान गर्न राष्ट्रिय समाचार समिति ऐन 2019 जारी भयो भनेको छ है। ती सञ्चारसँग सम्बन्धित निकायहरू योहरू छ लगभग। यहाँबाट आयो मन्त्रालय समेत निकायहरू राष्ट्रिय सूचना आयोग, त्यस्तै सूचना तथा प्रसारण विभाग, मुद्रण विभाग, सूचना प्रविधि विभाग, हुलाक सेवा विभाग, प्रेस काउन्सिल नेपाल, नेपाल दूरसञ्चार प्राधिकरण, राष्ट्रिय समाचार समिति, नेपाल टेलिभिजन, रेडियो प्रसारण सेवा विकास समिति, त्यस्तै गोरखापत्र संस्थान, न्यूनतम पारिश्रमिक निर्धारण समिति, चलचित्र विकास बोर्ड, सुरक्षा मुद्रण विकास समिति, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडहरू, अनि राष्ट्रिय सूचना प्रविधि केन्द्र, त्यसपछि विज्ञापन बोर्ड, प्रमाणीकरण नियन्त्रणको कार्यालय, राष्ट्रिय साइबर सुरक्षा केन्द्र। यस्तै छ सूचना तथा प्रसारण विभाग हैन। यो भयो। नेपाल सरकारका सूचनाहरू जनता समक्ष पुर्याउन राणा शासनको आधा शताब्दीसम्म एकमात्र माध्यम गोरखापत्र थिए। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले 2005मा प्रचार विभाग खडा गरे र 2007 सालको प्रजातन्त्रपछि यस विभागलाई प्रचार प्रसार विभाग नाम दिई गृह मन्त्रालय अन्तर्गत राखियो भनेको। लगभग यहाँ भएको सञ्चार सम्बन्धीको यति नै हो। अनि त्यस्तै नेपाल पत्रकार महासङ्घको छ। देशभरका पत्रकारहरूको छाता महासङ्घ नेपाल पत्रकार महासङ्घको स्थापना चाहिँ 2012 साल चैत 16 गते भएको हो। यसका संस्थापक अध्यक्ष हुन् पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्। नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष कृष्णप्रसाद भट्टराई हुन्। ल, यति नै छ है त हाम्रो पत्र पत्रिका सम्बन्धीको।